सबिन गलेर ढुट्टो भयो। अब एउटा बोरा बाँकी छ यो। यति जोतेपछि यही औँला बाङ्गिरहेछ, यही औँला काट्दैछ। अस्ति नै घाउ हुँदा नि यही औँला काटिदिएको यहाँ। हेलो नमस्ते, welcome back to my YouTube channel. फेरि आज भने चाहिँ युट्युब च्यानलमा हामी ब्याक भइसक्यौँ। आज चाहिँ कुन तरिका र कस्तो भिडियो आउँदैछ भन्ने तपाईँहरूले यहाँ देख्ने बित्तिकै बुझिसक्नुभयो। असार लागिरहेछ। अब हामी चाहिँ धान रोप्नलाई चाहिँ गोरु जोत्नलाई मस्त मेलोतिर लाँदैछौँ। आज भने अब बबाल गोरु जोत्नुपर्ने हुन्छ मैले। फेरि यिनीहरू नार्नु चाहिँ मसँग मान्दैन कि, खत्तम छ यिनीहरू। किनभने म रिस उठायो भने ड्याम दिन्छु नि त, त्यही भएर काबु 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 हुन्छ मसँग यिनीहरू। ल ठिक छ, ल ठिक छ। अब भने चाहिँ मैले बब्बाल जोत्नुपर्ने हुन्छ दर्शकबिनहरू। त्यही हो दर्शकबिन। अब राइड गरेर चाहिँ यस्तो थाक्या थियो होइन, आमामा लास्टै थकित त ज्यान, आमामामा भोलिपल्ट उठ्दा त झन्। आजदेखि चाहिँ अलिकति ठिक ठिक हुँदैछ भन्नुपर्छ। अब भने यस्तो जोताइ पर्छ। अब असार लागेपछि यस्तै हो हाम्रो घर गाउँतिर चाहिँ। अब मैले बबाले गोरु जोत्नुपर्ने हुन्छ झ्याप्प लाएर। असारको 15 दही चिउरा खानु, साउनको 15 खिर।
नकुदेको निक्लो।
हाँ?
घर के भन्छ त उता पो जान्छ, क्याप्सै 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 उफ्रिँदै।
यिनीहरूको बानी चाहिँ खत्तमै खत्तम खत्तम भइरहेछ।
धेरै भयो नि त, नखोलेको त्यो घर नि
हाँ?
बाख्रा घाँस लाग्यो?
अँ, लाग्छ छैन।
के गरेर अहिलेसम्म नि?
म त के के गर्छु गर्छु।
के म गएर त्यत्रो भात पकायो त सुती पो राखेछ।
सुत्थेँ नि गाँठे एकछिन।
त्यति छिटो उठाएर त यो छ गति। गाउँ सुत्नु दिएको भए त भरे 12 बज्थ्यो होला। अब कच्चा त छैन के अरे यहाँ, के घाँस खाइदिन्छ नि बाख्रालाई।
बाटोले पनि हिँड्दा फेरि जान्छ। पाटन गोर्खा मान्छे हिँड्दै आउँछ। पर्दैन होला म हाल्नु। होलो स्वाट्टै पर लानु अनि होरी फर्काउला होरी फेरि।
ल केटा हो रहेछ त। अहिले धेरा हो रे। अह ल भाइहरू। ल त दर्शकबिन, आजको जोताइ भने यस्तै हुँदैछ। अब दुई गोरा चाहिँ जोतिसकियो, अझै टन्नै बाँकी छ यार।
मस्तसँगले आजको दिनभरि भने यसरी जोताएर दिन जानेछ मेरो। आया असारको 15 दही चिउरा खानु गल्यो केटा, पल्लो छैन पहिले ल केटा चल पर। केटाहरू ल ठिक छ। अहिले भनेपछि दर्शक पनि म यहाँ क्यामेरा राख्ने ठाउँ बनाउँदैछु होइन, मलाई यहाँ क्यामेरा राख्ने ठाउँ भएन, त्यहाँ पनि ठिकै छ त बाँझोमा।
उ भइराख्न।
दर्शक पनि उखेल्दा हातै काट्यो यार, जहिले मेरो ए अम्ला काट्छ क्या, के भएको होला यस्तो? ए अम्ला बाङ्गिरहेछ, ए अम्ला काट्छ। अस्ति नै घाउ हुँदा नि ए अम्ला काटिदिएको यहाँ, आज नि ए अम्ला काटिदियो। ल दर्शक पनि अहिले भन्ने मेरो क्यामेरा राख्ने ठाउँ भइसकेको छ। यस्तो जोत्नु पर्ने हुन्छ। अब 1 2 3 अनि यसले 4 पल्लो छेउसम्म छ यो। स्याबास, ए लडो क्या कहाँ राख्नु
ऊ माथि ढुङ्गा माथि राख्न पर
हो त दर्शकबिन, गलेर ढुट्टो भइयो। अब एउटा बोरा बाँकी छ यो, यति जोतेपछि फार्के पाइयो।
गलेर ढुट्टो अरे त 2 महिनाको पनि बिउरो रोपेन, गलेर ढुट्टो हुनु अरे।
अनि गलिँदैन त यो ठुलो गोरा जोते यस्तो हुन्छ होला फोक्टामा।
चालेको दमलाई
ठुलो गोरा जोत्दा त गोरु गल्छ, मान्छे गलिँदैन त्यति।
र
यो जाँठो हलो उचाल्दा र दाँते उचाल्दाको दास्ते भन्छ सानोमा।
सानो फोक्टा फोक्टा सक्यो केटा। अब यता छ एउटा दुईवटा तिनवटा
यो जतिको अप्ठ्यारो केही होइन, बरु ठुलो गोरा भयो अति कति मुरीको पो रोपिसकिन्छ त्यतिखेर।
हो नि ठुलो गरेर यो पनि नरोपी हुँदैन त के आर्नु त, के आरौँ त केटा।
जाँठो र झर्नु र माथि उ गर्नु र झन्झट।
एउटै बनाऊ टाढा मैला जस्तो
ल त दर्शकबिन, एउटै बनाउने त ठाउँ हुनु पर्यो नि हाम्रो।
सबको तासी
उनीहरूको त ठुल्ठुलो गरा थियो र पो बनायो त।
अर्को कालो पनि हुँदैन, सबै मैला बनाएर यो पनि मैला बनायो।
ल है त दर्शकबिन, अब यो एउटा राष्ट्र अब केटा हो बल गर, यति जोतेर अनि तिमीहरू पनि आनन्दले बस केटा। ल है त दर्शकबिन, अहिले भने चाहिँ गोरु जोतिसकेर चाहिँ ल्याएर गोरु पनि बाँधिसक्यो। अब खानासाना टक्क खाएर चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अब हिलामै भएको छ नि त, सो त्यही हो। अब भोलि भोक पनि खत्रै लागिरहेछ, झ्याप झ्याप अब खाना इट गर्ने अनि त्यसपछि नुहाइधुवाइ गर्ने है त दर्शकबिनहरू। आजको काम चाहिँ यस्तै भयो। अब कहिले काम गर्नुपर्छ, कहिले डुल्नु हिँड्नुपर्छ, यस्तै छ दर्शकबिन है। सधैँ डुलेर नि पुग्दैन, सधैँ काम गरेर नि सकिँदैन, त्यही हो दर्शकबिन। जस्तो छ आफ्नो त्यस्तो देखाउनुपर्छ। एक दिन राम्रो देखाउनु खोजेर हुनेवाला चाहिँ केही हुँदैन होइन। आफू जस्तो छ त्यो देखाउने कोसिस गर्नुपर्छ, आफू प्रष्ट हुनुपर्छ क्या मेन कुरो चाहिँ पहिले होइन। अब यस्तो गरेको नदेखाउने, उस्तो गरेको नदेखाउने भन्दा पनि राम्रो मात्रै देखाउने मात्रै पनि हुँदैन कि, कहिलेकाहीँ झगडा पर्न सक्छ, कहिलेकाहीँ के गर्नु सक्छ होइन। हाम्रो चाहिँ म चाहिँ जे छ त्यही के, जे हुन्छ त्यही खिचिदिने हालिदिने दर्शकबिन, त्यस्तो छ। अब चाहिँ एक दिन राम्रो देखाउनु खोजेर पुग्दैन नि त सधैँभरिलाई, त्यो थाहा भइहाल्छ होइन। आफ्नो जस्तो छ त्यस्तै देखाउँदै जानुपर्छ है त दर्शकबिन। आज भने चाहिँ अब यस्तै भयो। अब खानासाना खाएर चाहिँ हामी तलतिर कटेजतिर गएर भेट्छौँ है त। कान्छा भाइ र म चाहिँ मस्त मकै छोडाउँदैछु अब सुँगुर चारोको लागि। अनि अब यो मकै छोडाएर चाहिँ आज सुँगुरलाई चारो चाहिँ यही गर्दैछु। स्कुल जा आइज, दाजुलाई सजा है, समस्या छ नि। ल केटा ठिक छ। गाह्रो लागेछ त?
होइन।
के गाह्रो लाग्नु होइन, यति कुराहरू नर्मली कुराहरू नि त होइन। अब यो टक्क यति लाउनुपर्छ अनि सुँगुर चारो लगाएर दाजुलाई टक्क घर निस्किनुपर्छ। अब 7 क्लासबाट 8 क्लास जाँदाखेरि चाहिँ फर्स्ट भयो भने ल साइकल पायो।
अहिले पालि चाहिँ सुरुको पछि परीक्षामा।
परीक्षामा त भएन कि, त्यो सुरुको परीक्षामा पनि फर्स्ट भयो भने ल मेरो तर्फबाट खाजा खर्च भनेर चाहिँ होइन, अनि यताउता पार्टी ल साथीहरूलाई पार्टी दिने भन्ने हुन्छ नि त होइन, फर्स्ट भएको उपलक्ष्यमा होइन, हुन्छ के?
हजुर हुन्छ।
हुन्छ होइन। ल साथीहरूलाई खाजा खुवाउनुलाई अनि आफू पनि खानुलाई मबाट 500 पाउँछ ल पहिलो परीक्षामा फर्स्ट भयो भने।
हजुर आम्मा 500। अब चाहिँ म केटाहरूभन्दा राम्रै पढ्छु।
हो ल यो फर्स्ट परीक्षामा पनि होइन, अब यो ट्राई हुन्छ नि त एउटा परीक्षा, फर्स्ट परीक्षा अनि दोस्रो अनि तेस्रो हुन्छ नि त होइन।
हजुर हजुर हजुर
ल 500 पायो।
500।
अलिक साह्रो बोल्नु पऱ्यो कि साह्रो, त्यहाँ सुन्दैन फेरि,
ए सुनिहाल्छ नि, मेरो स्वर ठुलो छ।
ठुलो बोल्नु पऱ्यो नि त। कस्तो लाग्यो?
राम्रो छ।
500 पाउनुको लागि कति पढ्नु पर्ने रहेछ भन्ने कुरा अब बुझ्नु पऱ्यो। फिकिस पाउने हो नि त, फिकिस लाने हो नि त दाजुको 500। ल हेरौँ है त कतिको लाने रहेछ। ल
हुन्छ,
ल फर्स्ट परीक्षामा फर्स्ट भयो भने 500 खुत्रुक्क। 500को नोटमा के हुन्छ थाहा छ के?
बाघ हुन्छ।
बाघ हुन्छ। हो बाघ हुन्छ। अब त्यस्तै बाघ भएर निस्किनु पऱ्यो पढ्नु है त।
हुन्छ। फर्स्ट सेकेन्ड थर्डमा आउँदा हुन्छ।
अब सिक्नु पऱ्यो, फर्स्टै ल्याउनु पऱ्यो क्या, बुझेन?
फर्स्ट चाहिँ
फर्स्टै आउनु पऱ्यो। अब मेहनत गर्नु पऱ्यो परेन है कि होइन?
हो र।
मेहनत गरे सबै कुरा हुन्छ। यो मकै पनि हामीले मेहनत गरेको थियौँ र पो आयो फल त यसपालि होइन।
हजुर
हो मेहनत गर भने त्यो पनि हुन्छ के, हुन्छ कि हुँदैन भन त? मेहनत गर भने अनि ल अब खतरा मेहनत गर।
हुन्छ।
अनि 7बाट 8मा जाँदाखेरि के पायो अरे?
आइहाल्छ।
तर के हुनु पर्यो?
फर्स्ट
फर्स्ट हुनु पर्यो।
दाइको त अब मङ्सिरमा आइहाल्छ फोन।
हो र?
हजुर
दाइले कति राम्रो पढ्यो देखो, दाइ जस्तै पढ्नु पर्यो परेन?
तर दिले नि त गणित। हजुर
अनि गणितमा डी ल्यायो तर पनि पास चाहिँ भयो नि त, ए ल्यायो नि त होइन।
ठ्याक्कै पास
सरकारी स्कुलमा पढेर ए ल्याउनु भनेको राम्रो हो कि होइन भन त?
हो।
अनि
कुनै कुनै सर त कन्जुस हुन्छ, आएको पनि नम्बर आफ्नै विद्यार्थीलाई मात्रै दिन्छ।
हो हो र? त्यस्तो हुँदैन नि त।
कुनै कुनै सर त त्यस्तै हुन्छ।
हो र? त्यस्तो होइन होला।
हो,
आफ्नो विद्यार्थीको चाहिँ काट्नु पाउँदैन नि त क्वेसन, त्यस्तो हुन्छ नि त।
आफ्नो विद्यार्थीले चाहिँ काट्दैन, अर्को त काट्छ उनीहरूले चाहिँ।
अरू अरूको काट्छ, आफ्नो विद्यार्थीको आफूले काट्नु पाउँदैन, त्यस्तो हुँदैन नि त। हो प्रश्न भयो अब?
हजुर
हो त्यस्तो हुन्छ।
आफ्नो त काट्यो भने आफ्नो स्कुलले मिल खाइहाल्छ,
मिल खाइहाल्छ भन्दा आफ्नोले काट्यो भने आफ्नोलाई त पास गराइहाल्छ नि।
आफ्नो इज्जत आफ्नो स्कुलको इज्जतै गइहाल्छ।
हो त्यही भएर आफ्नो कोही काट्नु दिँदैन कपी। हो थाहा भयो?
हजुर
ल ठिक छ।
अब अर्कोचोटि पनि नगर्ले नि गर्छ।
अब खतरा पढ्ने है त।
हुन्छ। मेरो पनि बर्थडे आउनु आँट्यो।
कहिले हो?
सन् 10 गते।
हो र? ल साउन 22 गते। एक्जाम कहिले हो?
एकदम सन् 20।
साउन 20। ठिक छ। बर्थडेमा केक काट्नु मन लागेको छ?
हजुर।
हँ? साथीहरू बोलाउनु मन लागेको छ कि?
खै केटाहरूको घर त पर टाढा टाढा छ, एउटा विनोदीको मात्रै नजिक छ।
हो र? हो र? ए ल ठिक छ। केक काट्नु मन लागेको छ? ल ठिक छ। आउनुभन्दा अगाडि मलाई सम्झाउने होइन, म केक काटिदिने भएँ। तर यसपालि पढ्नु चाहिँ फेरि खतरा पढ्नुपर्छ है साथी।
हुन्छ हुन्छ।
हँ?
15, 16, 17, 18, 19, 20, 21 गते हुन्छ। एक परीक्षा।
21 गते परीक्षा सकिने, साउन 21 गते सकिने
हजुर हजुर। अनि त्यसको भोलिपल्ट मेरो बर्थडे।
हो र?
हजुर।
ल ठिक छ। खतरा हुने हो नि त नि यसपालि त।
असार 14 गते गर्ने होइन त? तर त्यो हाम्रो त्यो पत्रमा नि छापेको छ। अनि त्यो
अनि अस्ति नै स्कुलमा गएर सोद्धाखेरि सबैभन्दा फटाहा अरे नि त स्कुलको।
अब हेर्नु न, अब
हँ?
चाहिँ
अब चाहिँ अब ज्ञानी हुनु पऱ्यो है त। अब अस्ति बुद्धि थिएन होला होइन, अब बुद्धि पलायो नि त है के हो के हो त नि होइन।
हजुर हजुर
यत्रो 7मा पुगिसकेपछि अब बुद्धि आउने नि त होइन।
हजुर
अस्ति पो अब केटाकेटी बुद्धि थियो र होइन, त्यस्तो भयो।
हजुर
अब खतरा गर्ने हो नि त होइन, हो कि?
हजुर हजुर।
अनि सबैभन्दा फटा भनेर चिनेको रहेछ स्कुलमा। अनि
त्यस्तो अब चाहिँ भयो भने अब त्यस्तो कहिले हुँदैन हौ।
हो हो, त्यस्तो हुनु पनि हुँदैन र त्यो कति नराम्रो कुरा हो त, हो कि?
हो हो हो।
हो कि होइन? अनि मैले त्यसरी सोध्दै गर्दाखेरि त्यसो अरूले त्यसो भन्दै गर्दाखेरिमा कस्तो फिल भयो?
कस्तो कस्तो रिस उठ्छ नि।
हो हो, राम्रो हुनुको लागि के गर्नु पर्दो रहेछ?
अलिक मिहिनेत।
हो, ज्ञानी हुनु पर्यो, मेहनती हुनु पर्यो, हो कि होइन भन्नु त?
हो
हो त। अनि अस्ति स्कुलमा त्यस्तो मैले गएर अब कस्तो छ त भन्दै सोद्धाखेरिमा अब त्यस्तो भन्दाखेरिमा अलिक कस्तो खालको रिस उठ्ने टाइपको पनि भयो होला होइन है?
हजुर हजुर।
ओहो मैले के गरेको यस्तो भन्ने टाइपको भयो कि?
भयो।
हो, अहिले ज्ञानी हो स्कुलमा? ल यस्तो ज्ञानी हुनुपर्छ होइन, चटाइ फटाइ गर्नु हुँदैन क्या। यताउता बोल्नु गर्नुपर्छ तर सत्य सत्य राम्रो राम्रो कुरा बोल्नुपर्छ। हिँड्दा डुल्नु हिँड्नु डुल्नु पनि पर्छ होइन, तर राम्रो राम्रो ठाउँमा हिँड्ने, राम्रो राम्रो कुरा सिक्ने गर्नुपर्छ।
हजुर
हिँड्नु नडुल्नु होइन कि हिँड्नु डुल्नु पनि पर्छ होइन, तर हिँड्दै गर्दै डुल्दै गर्दाखेरिमा चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ लिनुपर्छ, हो के?
हजुर हजुर। हो
त्यस्तो लाग्दैछ कि आजभोलि?
लाग्दैछ।
हो, ल ठिक छ। यसपालिदेखि अब त्यो गर्नुपर्छ। अनि हरेक कुराहरूमा यसो सहभागी हुने, भाग लिने, हाजिर जवाफतिर होइन, अब
अहिले त मैले भाग लिएको थिएँ।
हिसाब दौडतिर हुन्छ, केतिर हुन्छ नि, सरहरूले गराउँछ नि के के उयोहरू।
हिसाब जोड त 5 वर्ष होला त।
अनि त्यसपछि अनि
हिसाब जोडमा त राम्रो म फर्स्ट भइहाल्छु नि।
हो र,
अनि हिसाब जोडमा त
हरेक कुराहरूमा
सरल गुणन भाग जोड घटाउ पुरै आउँछ।
ओहो मलाई भन्दा धेरै आउने रहेछ यार। हो त, सबै आउँछ।
अनि
ल यार राम्रो रहेछ त। अब राम्रो गरेर लानु पऱ्यो नि त होइन।
हजुर
ल ठिक छ। हातै दुख्यो कि आजलाई यति मात्रै केलाउँ है, हातमा खेलै उठ्यो यार।
हुन्छ। हेर त्यो खेला उठ्यो
आधी हालिदिनुपर्छ, अब बाल्टी ल्याउनु पऱ्यो एउटा, पल्लोपट्टि होला, उठ्यो नि फोका।
हुन्छ। मेरो पनि उठेको, मेरो यहाँ उठेको।
अब आधी भोलिलाई आधी आजलाई दिनुपर्छ। ल दर्शकबिन, आज चाहिँ दाजुभाइको मिठो गफमा होइन, अब भने चाहिँ हामी चट्ट लाएर यसमा भरि हाल्यो भने त छेर्छ होला, आधी आधी हालिदिनुपर्छ।
यसमा
कहिले चपाएर खाइसकिन्छ यार यसले।
म पानी ल्याइदिउँ।
पानी पनि लाउनुपर्छ अलिकति यार, अलिकति के आउँछ होला, यस्तो मकै खान्छ छेर्छ त यो त।
आहा, अब भित्रको चारो लाउनुपर्छ अलिकति। पानी चाहिँ हो त ठुलो जगमा एक जग बोक ल। आमामा एक बाल्टी भयो, खाइसक्छ त आज सुँगुरले हो।
है।
एक बाल्टी भयो त यार। दर्शकबिन, यो चाहिँ सुँगुरलाई चारो। दाजुभाइ चाहिँ चट्ट लाएर सुँगुर चारो लाउनलाई यहाँ अगाडि बढ्दैछौँ भन्नुपर्छ। ल त दर्शकबिन, यो चाहिँ सुँगुरलाई चारो एक बाल्टी। अनि दाजुभाइ चाहिँ चट्ट लाएर अब भाइले पानी बोकिरहेछ। अब बात तिर्खाउँछ होइन, अब यो फुकै मात्रै दिएर त भएन। अनि हामी चाहिँ अब सुँगुर चारो लाउनु जाँदैछौँ। अब झमक्कै साँझै पर्नु लागे जस्तो भइरहेछ। अब हामी चाहिँ टक्कै सुँगुर चारो लाएर घर निस्किन्छौँ होइन त।
रातो बाख्राको भर्को भित्र लागेको छ
बाख्रालाई घाँस चाहिँ मैले ल्याएर लगाइदिइसकेको। अब
पन यहाँ पोल्छ।
एहे हटायो हटायो फोहोर जति। अनि साबुन पानीले दामी हात धुनुपर्छ अहिले। ल ठिक छ, अब सरर यो हालिदिउँ होइन। ल
पानी
कति खाँदो रहेछ, अनि तिर्खाउँछ होला। खोइ यहाँ अलिक घोलौँ यसलाई, यहाँ माल रहेछ क्या। अब यति यति पानी हालिदिनुपर्छ, तिर्खाउँछ पनि होला नि त। हुन्छ हुन्छ। ल त दर्शकबिन, आज चाहिँ एक पाखौँ मकै यसलाई
अलिकति पानी लगाइदिनु तर यतिमा पुग्छ होला।
यस्तो गरौँ, पानी पुग्छ होला यति भए। तर यसको आज दाँतै गल्ने भयो यो खाइसक्दा,
भर्खर सुरु गरेछ।
दाँत गल्छ यसको।
भोलि नखाउ नखाउ भइसक्यो होला यसले।
खान्छ नि खानु त, मकै भेटेर खाँदैन सुँगुरले, चबाउँदैछ नि। यसलाई रातभरि लाग्ने भयो मकै खाइसक्नु आज। ल जाउँ, अहिले भरे तिर्खा छ भने पानी सानी हालिदिनुपर्छ भरेतिर। ल त दर्शकबिन, अब आजको हाम्रो दाजुभाइको काम सकिसकेको छ। अब हामी कटेजतर्फ लाग्दैछौँ सुँगुर खोरबाट। अब भने चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ आज सुँगुरको मासु ल्याए तापनि हामी सुँगुरको मासु खाँदैनौँ। ओके ठिकै छ।
हो,
हाम्रो घरमा के छ आज?
कुखुराको मासु।
भालेको मासु छ। हिजो ल्याएर काटेको, आधी राखेको आधी खाएको हो। किनभने सुँगुरको मासु चाहिँ उसिनेर राखेर बासी खानु मिठो हुन्छ। ओके
हो, भोलि बिहान खाने अब।
ल ठिक छ। अब भने चाहिँ दर्शक पनि यहाँ कसले चाहिँ यो कटर ल्याएर यहाँ राख्यो त? पाएको छैन नि, काँचै छ। यहाँनिर चाहिँ कसले ल्याएर राख्यो त? यो एउटा दुईटा कटर छ।
हेरौँ न कस्तो कस्तो छ।
को बाटो हिँड्ने मान्छेले चाहिँ होइन, अब क्यारमबोर्ड हाम्रो यहाँ बाहिरै हुन्छ नि त, यहाँ खेलो खेलो अनि छोडी गयो के।
अनि छोडेर गएछ। ओइ पाक्नु यसलाई, यो त पाक्नु आँटेको रहेछ। अब यसलाई घर लगेर सुकाउनु पऱ्यो म त।
अब कसको हो यहाँ राखिदिनुपर्छ नि, कहाँ खानु हो अर्काको यार।
तर एक दिन जानुपर्छ हामी पनि, कतै पनि जान्छ।
एक दुई दिन राखिदिनुपर्छ यहाँ, अनि आएन भने चाहिँ खाइदिनुपर्छ। ए ठुल्ठुलै रहेछ त। ए लु यति राखिराख्नुपर्छ, पाएको भने खाइदिनुपर्छ, खोज्दै आयो भने दिनुपर्छ।
यो चाहिँ सानो छ नि।
हो यो त पाक्ने बेलै भएको हो। अब पाएको भने अब मान्छे आएन भने होइन खाइदिनुपर्छ, मान्छे आएन भने खाइदिनुपर्छ, आयो भने दिनुपर्छ। ल यसलाई चाहिँ अब कहाँ राखिदिने त? किचनमा लगेर राखिदिने हामी
किचनमा म यसलाई कस्तो तातो बनाएर लाग्छ कि एक दुई दिनमै तात्छ,
हो। ल ठिक छ।
एकदम तातो ठाउँमा।
यो चाहिँ अलिक सानो रहेछ।
त्यो चाहिँ तिमी जस्तै रहेछ होइन त, नमस्ते। ओके
हो।
ल ठिक छ दर्शक, कसले छोडी गएछ यार,
अब अलिकति तातो बनाएर राख्नु।
तातो चिजमा राख्थ्यौँ, आयो भने चाहिँ अब दिनुपर्छ होइन, खोज्दै आयो भने यहाँ छोडेको थियो भन्दै आयो भने, अब आएन भने त अब हामी खाइदिइहाल्ने हो,
हजुर, यहाँ राख्नु पर्यो।
आएन भने चाहिँ हामी खाइदिइहाल्ने हो यसलाई। ओके
हो,
दाजुभाइ टन्न अगाइन्छ नि त यसले त। ल घुसारो अब।
यताबाट हावा नहोस्, हावा आयो भने त कहाँ हुन्छ।
ल ठिक छ, दामी लुको नि त यो। अब के आयो भने दिने कि नदिने?
हजुर, है
खोज्दै आयो भने दिनु कि नदिनु?
खै
अब खोइ भन्छ।
ए यहाँ त थिएन त भन्नुपर्छ,
हो
यहाँ त हामी हेरेको केही पनि थिएन भन्नुपर्छ।
हो र, त्यस्तो भनिदिने?
हजुर, अनि यत्रो अब पाक्छ त।
आए ल ठिक छ, थिएन भनिदिने। ल ठिक छ,
यहाँ त कोही मान्छे अघि आएको अनि त्यसले टिपेर लग्यो होला भन्नु।
हो ल ठिक छ।